हुन त हामीले संशोधनको प्रस्तावहरू राख्छौँ र छलफलमा सहभागी हुन्छौँ, यो हुन्छ, अब प्रक्रियाले यो आउँछ भन्ने छैन। तर हाम्रा विद्वान अर्थमन्त्रीज्यूले यसलाई व्यवहारिक रूपबाट यो विधेयक त आज पास हुन्छ नै, त्यसमा दुई मत रहेन, तर यसमा रहेका केही व्यवहारिक कठिनाइहरूलाई चाहिँ मन्त्रालय स्तरीय निर्णयहरूबाट वा अन्य नियमावलीहरू तय गर्ने क्रममा अर्थमन्त्रीज्यूले सम्बोधन गर्नुहुन्छ भन्ने अपेक्षाका साथ मैले आफ्ना कुराहरू अगाडि बढाउने अनुमति चाहन्छु। यो करको घटबढ गर्ने नीति चाहिँ एउटा अनुसन्धान अथवा तथ्यमा आधारित नभएर अर्थमन्त्रीज्यूहरू जो उपस्थित हुनुहुन्छ उहाँहरूको एउटा सनक र मनोगत आधारबाट यो आउँछ भन्ने लाग्दछ। 2064 सालमा डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री रहनुभएको समयमा यो दरलाई 5% कायम गरिएको थियो। त्यस पछाडि 66-67मा अर्थमन्त्री सुरेन्द्र पाण्डे हुनुभएको बेलामा त्यसलाई 1%मा झारिएको थियो र त्यस पछाडिका अर्थमन्त्रीज्यूहरूले यसलाई निःशुल्क बनाउने व्यवस्था मिलाउनु भएको थियो र अहिले हाम्रा अर्थमन्त्रीज्यूले, वर्तमान अर्थमन्त्रीज्यूले यसलाई 3% प्रस्ताव गर्नुभएको छ। यो पास पनि हुँदैछ। तर यो विषयले जनताको मनमुटुमा जुन किसिमको एउटा पीडा दिएको छ, यो पीडाप्रति चाहिँ अर्थमन्त्रीज्यूको ध्यान जाओस् भन्ने म निवेदन गर्न चाहन्छु। धान्न नसकेको भार निजी क्षेत्रले धानिरहेको परिस्थितिमा निजी क्षेत्रलाई यो फेरि कर चाहिँ हामीले असुल्छौँ, कर असुल्दाखेरि त्यो सम्बन्धित संस्थाका प्रमुखहरूबाट अथवा संस्थाका मालिकहरूबाट असुल्ने नभइकन अन्तिम भार चाहिँ फेरि जनता समक्ष नै पुग्ने भएको हुनाले यो शिक्षा र स्वास्थ्यमा लगाइएको समता जुन शुल्क जुन छ त्यो समता शुल्कलाई चाहिँ पुनर्विचार गरिदिन हुनको निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु, किनभने यसको भार जनतामै पर्ने हो। अन्ततोगत्वा 16 नम्बर बुँदामा रहेको शिक्षा समता शुल्क जुन छ त्यो शिक्षा समता शुल्कलाई हटाइ पाऊँ अथवा यसलाई यो बुँदा नै चाहिँ झिकी पाऊँ भन्ने म निवेदन गर्छु। 17मा रहेको स्वास्थ्य समता शुल्कलाई पनि झिकी पाऊँ अथवा यसलाई चाहिँ हटाइ पाऊँ भनेर निवेदन गर्न चाहन्छु। 46 नम्बर बुँदामा हाम्रा कर सम्बन्धी विचाराधीन मुद्दाहरू चल्दा कर अनुशासनलाई कायम गर्नको निम्ति त्योभन्दा अगाडिका चाहिँ नि करसँग सम्बन्धित उहाँको जरिवाना, दण्ड, शुल्क चाहिँ मिनाहा गर्ने जुन व्यवस्था गरिएको छ, यसले कर अनुशासन कायम नहुने भएको हुनाले त्यो दण्ड, जरिवाना, शुल्क जस्ता विषयवस्तुहरू चाहिँ लिने नै व्यवस्था गराइपाऊँ भन्ने म निवेदन गर्न चाहन्छु। त्यसको साथसाथमा 55 नम्बरको 1 को कमा दोस्रो अनुच्छेदमा रहेको अन्तिम उपभोक्तालाई यो विद्युतसँग सम्बन्धित छ, सेवा प्रदान गर्ने व्यक्ति भन्ने जुन छ यो शब्दावलीहरूलाई हटाइ पाऊँ भनेर म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर अनुसूची 1 को उपदफा 10 को अनुसूची 1 को समूह 2 मा रहेका भन्सार उपशीर्षकहरूमा 27-16 नम्बरको चाहिँ शीर्षक चाहिँ झिकी पाऊँ अथवा यसलाई हटाइ पाऊँ भन्ने निवेदन गर्न चाहन्छु। अनुसूची 7 र अनुसूची 8 शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्कसँग सम्बन्धित अनुसूचीहरू भएको हुनाले यी सम्बन्धित अनुसूचीहरू पनि हटाइ पाऊँ भन्ने निवेदन गर्न चाहन्छु। अन्तर्राष्ट्रिय अभ्यासमा विकसित मुलुकहरूमा गुणस्तरीय शिक्षा।